कति जति आम्दानी गरिसक्नुभयो बाख्रा पालनबाट?
अब अहिलेसम्म बाख्रा पालनमा तपाईँको यो खासै त्यति धेरै अहिलेसम्म आम्दानी त गरेका छैनौँ सर। र यो के छ भन्दाखेरि ठ्याक्कै अब टाइम लाग्छ बाख्रा पालनमा। तपाईँको अहिले सुरु गऱ्यौँ अहिले नै भइहाल्छ भन्ने हुँदैन। यसमा चाहिँ अलिकता पर्खिनु पर्ने हुन्छ। एक वर्षपछि चाहिँ उत्पादन सुरु हुन्छ, देखिन्छ। अहिलेसम्म लगभग हामीले त्यही 3-4 लाखसम्मको बिक्री गरिसकेछौँ भनौँ।
दर्शकवृन्द, यो भिडियोको अन्तसम्म व्यवस्थित बाख्रा पालनको लागि पूर्व तयारी कसरी गर्ने, बाख्रा पालन गर्दा आउने चुनौतीहरू के के हुन् र बाख्रा पालन व्यवसायलाई अझै जोखिम कम गर्नु के के गर्न सकिन्छ भन्ने विषयहरूको उत्तर अत्यन्त लगनशील र परिश्रमी सिमसोन बाख्रा पालन फार्मका प्रोप्राइटर कन्हैया चौधरीसँगको कुराकानीलाई हामी जोड्नेछौँ।
तपाईँको नाम बताइदिनुहोस् न।
म चाहिँ कन्हैया चौधरी, हाल अहिले हाम्रो बैजनाथ गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ, बाँके जिल्ला।
कति उमेर भन्नुभयो?
म अहिले 32 वर्षको उमेरमा पुगेँ।
बिहाबारी?
विवाह भएर मेरो एउटा छोरा एउटा छोरी छ।
घरमा को को हुनुहुन्छ?
मेरो घरमा आमा बुवा, मेरो एउटा भाइ, त्यसपछि बाजे पनि, अनि मेरो छोराछोरी, साथै मेरो श्रीमती पनि।
जे हुन् तपाईँले अहिलेसम्म बाख्रा पालन व्यवसायमा केही सफलता हासिल गरिसक्नु भएको छ है?
राम्रो भइरहेछ जे होस् सर। अहिले 1.5 वर्ष भयो बाख्रा पालन गरिराखेको। अब बाहिर अन्त काम गर्न जानुभन्दा आफै आफ्नो खुट्टामा आफै उभिएर गरौँ भन्ने हिसाबले यो चाहिँ किसानको बच्चा पनि हो। हामी कृषक पहिल्यैदेखि, बुवा आमाहरू पहिल्यैदेखि अब कृषि गर्दै आएको कारणले गर्दा हामी अलिकता यसलाई ठुलो स्केलमा गरौँ भनेर अलिकता राम्रो तरिकाले मोडिफाई गरेर गरौँ भन्ने हिसाबले पहिला अब सानो स्केलमा थियो बाख्रा पालन, अहिले चाहिँ अलिकता ठुलो स्केलमा हामी गरिरहेको छौँ बाख्रा पालन। जे होस् राम्रै छ सर, अहिलेसम्म ठिकै छ, गरिरहेछौँ।
बाख्रा पालन व्यवसाय नै तपाईँले किन रोज्नुभयो?
यो बाख्रा पालन व्यवसाय रोज्नुको कारण चाहिँ खास गरेर अब मैले देखेको प्राय अब इन्डियादेखि आउँथे मासुको लागि बाख्रा खसीहरू किनेर ल्याउँथे, ल्याएको मैले देख्थेँ। अनि हामी आफै उत्पादन गरौँ न, यसको राम्रो मार्केट छ भन्ने लाग्यो मलाई, यसको राम्रो डिमान्ड छ र मान्छेहरू जब तयार हुन्छ हामीसँग प्रोडक्टहरू आफै खोज्दै आउँछ, यो यस्तो प्रोडक्ट हो बाख्रा भनेको, खसी बोका बाख्रा पाठी पाठा चाहिँ मान्छेहरूले आफै खोज्दै आउने रहेछ। जे होस् यसको लागि चाहिँ मार्केटको त्यति अभाव नभएको कारणले गर्दा हामीले चाहिँ यो बाख्रा पालन व्यवसाय गर्न सुरु गरेका छौँ।
कति जति लगानी गर्नुभयो तपाईँले सुरुमा?
यसमा चाहिँ हामीले अहिलेसम्म लगभग त्यही 14-15 लाखसम्म चाहिँ लगानी गरेर यो बाख्रा पालन व्यवसाय गरिरहेको छौँ।
कतिवटा छ बाख्रा तपाईँसँग?
हामीसँग माउ बाख्रा अहिलेसम्म त्यही 50वटासम्म माउ बाख्रा छन्।
सुरुमा किनेको बेला त्यति नै हो कि?
सुरुमै किनेको त्यस्तै भनौँ लगभग 50वटासम्म किन्यौँ र बिचमा अब पाठापाठी हुन्छन् अनि हामीले त्यसलाई चाहिँ बिक्री गरिदिन्छौँ, फेरि घट्छन्, त्यसरी चाहिँ भइरहेको छ।
जसले बाख्रा पालनबाट 1.5 वर्षमै रु 4 लाख आम्दानी गर्न सफल भएका छन्।
कति जति आम्दानी गरिसक्नुभयो बाख्रा पालनबाट?
अब अहिलेसम्म बाख्रा पालनमा तपाईँको यो खासै त्यति धेरै अहिलेसम्म आम्दानी त गरेका छैनौँ सर। र यो के छ भन्दाखेरि ठ्याक्कै अब टाइम लाग्छ बाख्रा पालनमा। तपाईँको अहिले सुरु गऱ्यौँ अहिले नै भइहाल्छ भन्ने हुँदैन। यसमा चाहिँ अलिकता पर्खिनु पर्ने हुन्छ। एक वर्षपछि चाहिँ उत्पादन सुरु हुन्छ, देखिन्छ। अहिलेसम्म लगभग हामीले त्यही 3-4 लाखसम्मको बिक्री गरिसकेछौँ भनौँ।
त्यसलाई बढाउँदै पनि लगिरहनु भएको छ बाख्रालाई होइन आफ्नो?
बिस्तारै चाहिँ बढाउँदै लगिरहेछौँ र अझै पनि यसलाई अझ यसलाई चाहिँ बढाउँदै लग्ने हाम्रो प्लान छ, योजना छ के अरे।
कति छ केजीको, एक केजीको कति रुपियाँमा आउँछ?
अब जिउँदोमा हामीले वेटको हिसाबमा त्यही तपाईँको 400 केजीदेखि लिएर 550 केजीसम्ममा बिक्री गरिरहेछौँ।
जस उत्पादन भइसकेपछि जति भए नि बिक्री भइरहेछ, बजारको अभाव भएको छैन।
अहिले उत्पादन भइसकेको पाठापाठी उत्पादन भएको खसी बोकाहरू चाहिँ बजारको लागि चाहिँ त्यस्तो हामीले अभावको महसुस गरेका छैनौँ। जे होस् मजाले सेलिङ भइरहेछ, बिक्री चाहिँ गर्न सजिलो भएको छ, त्यस्तो अप्ठ्यारो गाह्रो छैन सर।
उहाँले बाख्रा फार्मभित्रै कुखुरा पालन व्यवसायलाई पनि सँगै लानुभएको छ।
यो हाम्रो एकदमै प्योर लोकल भाले, लोकल कुखुरा हुन्। कति मान्छेहरू चाहिँ लोकल कुखुरा भन्छन्, तर त्यसमा चाहिँ नसल सुधार गरेर त्यो क्रसिङ गराएका हुन्छन्। वास्तवमा त्यो चाहिँ लोकल कुखुरा होइनन्। दर्शक महानुभाव, तपाईँहरू हेर्नेहरूले यो भिडियो नझुक्किनुहोला। धेरै मान्छेहरूले चाहिँ झुक्क्याइराखेका छन्। अहिले हामीसँग हाँस पनि छन् केही, र लोकल कुखुरा अहिले चाहिँ सकिन लागेका अवस्थामा छन्। हामीले 200सम्म लोकल कुखुरा हालेका थियौँ। यो बाख्रा पालनसँगै लोकल कुखुरा पनि पालिरहेका छौँ र यसबाट पनि राम्रै आम्दानी भइरहेको छ। यिनीहरू चौरमा चर्छन्, अलिअलि हामीले चारो हाल्छौँ, खासै त्यति हाल्नु पर्दैन, आफै पेट भर्छन्। हाम्रो यो ग्राउन्ड छ पछाडिसम्म। अनि यिनीहरू जे होस् अब लोकल कुखुराको लागि चाहिँ बजारमा झुक्याएर बेचिरहेछन्, तर हामीलाई यदि प्योर कुखुरा चाहियो भने, एकदमै लोकल कुखुरा चाहियो भने हामीलाई चाहिँ सम्पर्क गर्नुहोला भन्न चाहन्छु म। र लोकल
कसरी पर्छ केजीको तपाईँकोमा?
अब बाहिर चाहिँ गाउँमा हाम्रो 700, 650देखि 700 रुपियाँ केजी दिइरहेछन्, तर हामीले चाहिँ अहिलेसम्म एकदमै सहुलियत मूल्य, सुपथ मूल्य भनौँ, तपाईँको 600 रुपियाँ केजी चाहिँ दिइरहेछौँ।
भालेलाई पनि खसीलाई पनि?
600 रुपियाँ केजी दिइरहेछौँ। यदि कसैलाई आवश्यक पर्यो भने, खान मन लाग्यो भने एकदमै लोकल कुखुरा चाहिँ लिनलाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
अति मेहनती र परिश्रमी व्यवसायी बाख्रा पालनमा मात्र नभई तरकारी खेतीमा पनि अब्बल नै छन्।
यो चाहिँ खुर्सानीको बेर्ना हो। अब यसको लागि ठाउँ चाहिँ तयार भइसकेको छ रोप्नलाई र यो बेर्ना अब तयार हुँदैछ। अब केही दिनमा हामी यो बेर्नालाई चाहिँ चाँडै रोप्नेवाला छौँ। अनि यतापट्टिको बेर्ना चाहिँ यो गोलभेडा हो। अब यो गोलभेडालाई पनि ठाउँ यतातिर ड्याङ बनाइसकेका छौँ र रोप्न पनि सुरु गरिसकेका छौँ। पहिलो लटको बेर्ना जो थियो अर्को ठाउँमा पनि रोपी सकाइसकेका छौँ। अनि अहिले बचेको बेर्ना यति थियो। यो बेर्ना तयार हुँदैछ। यो बेर्ना चाहिँ यहीँ रोप्नलाई हो। यो गोलभेडा अहिले चाहिँ गोलभेडा र खुर्सानी तरकारी खेतीमा गर्न गइरहेछौँ। अब हेरौँ कस्तो हुन्छ। अब राम्रै हुन्छ भन्ने आशा छ। मलाई सहायता गर्ने मेरो आफ्नै भाइ, हामी दुई भाइ दुईजना मिलेर कडा मेहनतको साथ चाहिँ परिश्रम गर्दै धुलो यो माटोमा जे होस् रमाइरहेछौँ तरकारी खेतीमा।
सपोर्ट गर्ने
यो गोबर मल हो। अब यो गोबर मल चाहिँ यही तरकारी खेतीको लागि ल्याएर जम्मा गरेको। अब यो प्रत्येक बुट्टामा यो गोलभेडा रोप्नुभन्दा पहिला चाहिँ यो मललाई चाहिँ खाल्डो खनेर राखिन्छ, तयारी गरिन्छ। त्यसपछि यो मन्चिङ प्लास्टिक हो। यो मन्चिङ प्लास्टिक चाहिँ बिछाएका छौँ हामीले। यो मन्चिङ प्लास्टिकले गर्दा चाहिँ तलबाट चाहिँ घाँस उम्रन दिँदैन र अर्को कुरा किरा पनि सितिमिति जरैबाट काट्न पाउँदैन र चिस्यान चाहिँ रहिरहन्छ। त्यस कारणले गर्दा यो मन्चिङ प्लास्टिक तरकारी खेतीको लागि एकदमै राम्रो र हामीले अब आशा गरेछौँ गोलभेडा खेतीबाट राम्रो इन्कम गर्ने र मेहनत पनि त्यस्तै गरिरहेछौँ।
उहाँ व्यवसायिक क्षेत्रमा दूरदर्शी पनि हुनुहुन्छ, जसले फार्मभित्रै सागुनको बोटहरू पनि रोप्नु भएको छ।
यो तपाईँको वरिपरि देखेको यो पछाडि यो बिरुवाको नाम चाहिँ बताइदिनुहोस् न।
हजुर, यो मेरो वरिपरि देखेको यो बिरुवाको नाम चाहिँ सागुन भन्छ र यो बिरुवा चाहिँ फर्निचरको लागि एकदमै राम्रो बिरुवा हो। झ्याल, ढोका, पलङ, दराज जे पनि बनाउन मिल्ने र यो चाहिँ तपाईँको सालको बिरुवा जस्तै बिरुवा हो। यो बलियो हुन्छ र अब मिस्त्रीहरूले भनेअनुसार यसमा सालको भन्दा पनि राम्रो लाग्छ भन्छन् मिस्त्रीहरूले।
बलियो हुन्छ। कति वर्ष लाग्छ यो हुर्किनलाई, बेच्ने हुनलाई?
यो चाहिँ तपाईँको 15 देखि 20 वर्ष लागिहाल्छ सर। अब भन्नेले भन्छन् बहुत छिटो हुन्छ, त्यो बिरुवा बेच्नेहरू 10-12 वर्षमा तयार भइहाल्छ, तर खासमा मलाई त्यो विश्वास लागेन। मेरो अनुभवमा अब घरनिरको पनि बुट्टा छ के अरे, त्यो बुट्टाको ग्रोथ देखेर मैले यो अनुभव गरेँ, यसलाई चाहिँ 15 देखि 20 वर्ष लाग्छ। लगभग 18-20 वर्षमा राम्रो तयार हुन्छ यो। केही नभए पनि एउटा बुट्टाबाट 50-60 हजार रुपियाँ आउँछ भन्ने मलाई लागेको छ। अहिलेको जुन यसको रेसियो छ, जुन बजारको जुन मार्केटिङ छ, मार्केटिङमा यसको जुन मूल्य, त्यसको रेसियोमा हेर्दाखेरि यो चाहिँ एउटा बुट्टा चाहिँ 50-60 हजारसम्म मजाले जान्छ भन्ने आशा छ।
कति भयो लगाउनु भएको?
यो लगाएको सर एक वर्ष भयो।
कसरी हुर्काउन सकिन्छ यसलाई?
यसलाई हुर्काउनको लागि अब कुनै पनि बिरुवा हुर्काउनलाई जल, मल, बल तीन चिज चाहिँ मुख्य कुरा हो। यो चाहिँ अनिवार्य हुनुपर्छ। अब जल, मल, बल भएन भने कुनै पनि बिरुवा राम्रो फस्टाउँदैन सर।
तराई क्षेत्रमा मात्र हो कि पहाड हिमालतिर पनि यो बिरुवा लगाउन सकिन्छ?
यो बिरुवा लगभग पहाड क्षेत्रमा पनि अलिअलि भएको कुरा मैले थाहा पाउँछु, तर हिमाल क्षेत्रमा त्यति राम्रो फस्टाउँदैन यो बिरुवा। तराईमा एकदमै राम्रो फस्टाउने बिरुवा हो।
यो के के त्यो फर्निचरको कामको लागि मात्र हो कि हामीले अरू कुरामा पनि प्रयोग गर्न सकिन्छ? जस्तै बिजुलीको खम्बा पनि यहीबाट हो हुने कि?
बिजुलीको पोलको लागि पनि प्रयोग गर्न सकियो, तर घाटा हुन्छ सर। सबभन्दा राम्रो फर्निचरमा प्रयोग गर्दाखेरि फाइदा हुन्छ, बेनिफिट। किनभने अब तपाईँको केही नभए पनि 4000 देखि लिएर ठाउँ अनुसार 5000सम्मको यसको क्युब फुटमा गइरहेछ। एक क्युब फुट बराबर अब 4 देखि 5000 बराबरको मूल्यमा गइरहेछ। र तपाईँको 18-20 वर्षमा केही नभए पनि यो चाहिँ सरदरमा हेर्दाखेरि 10 देखि 15 क्युब फुटसम्म निश्चित रूपमा हुन्छ भन्ने मलाई आशा छ। र म त्यो मेरो अनुभवमा यसो विचार गर्दाखेरि मलाई लाग्छ।
भनेपछि एउटा बोटको कति रुपियाँ तिरेर ल्याउनु भयो तपाईँले?
यो एउटा बुट्टा चाहिँ मैले 100 रुपियाँ हालेर ल्याएको सर।
100 रुपियाँ। कतिवटा लाउनु भएको छ?
यो चाहिँ 550 बुट्टा रोपेको थियौँ, तर 550 मध्येबाट यहाँ अलिकति पानी जम्ने ठाउँ भएकोले गर्दा यो चाहिँ धेरै पानी खप्न नसक्ने बिरुवा रहेछ। यदि टाढीमा भयो भने यो चाहिँ राम्रो हुर्किन्छ, चाँडै हुर्किन्छ। यही बिरुवा टाढीमा भइदिएको भए मान्छे बराबर अग्लो भइसक्थ्यो होला, केही नभए पनि 4-5 फुट अग्लो हुन्थ्यो। तर यो टाढीमा नभएको कारणले गर्दा, अब यो खल्लामा भएकोले गर्दा यहाँ चाहिँ लगभग 550मा 300 जति जाग्यो, अरू चाहिँ मर्यो।
कतिको क्षेत्रफल कतिमा लगाउनु भएको छ?
यो अब त्यही 3 कट्ठा जति होला सर, 3-4 कट्ठा, 4 कट्ठा जति होला सर।
भनेपछि कति कतिको टाढा दूरी 1 मिटर 1.5 मिटर कतिमा लगाउनु पर्ने हो?
यो चाहिँ अब त्यही 1.5 मिटरको फरकमा छ, खासमा 2 मिटरको फरकमा हो लगाउनु पर्ने, र हामीले चाहिँ 1.5 मिटरको फरकमा लगाएको छौँ सर।
तपाईँको बाख्राको कानमा प्रायः जसो ट्याग लगाएको छ होइन?
हजुर।
त्यो चाहिँ किन लगाउनु भयो, त्यसको विषयमा अलिकति बताइदिनुहोस् न।
यो ट्याग चाहिँ सर तपाईँको यो बिमा गरिएको छ सर। यो बिमा कम्पनीको ट्याग हो, यो ट्याग नम्बर छ यिनीहरूमा। यसको विषयमा बताउनु पर्दाखेरि तपाईँको यो चाहिँ के हो भन्दाखेरि अब बाख्रा बिमार पर्छ, कहिले मर्छ, अनि मर्यो भने बिमा गरेका छौँ भने क्लेम गर्न पाइयो। यही ट्याग लगाएको कारणले गर्दा केही रकम हामीले सरकारलाई तिर्छौँ, बिमा कम्पनीलाई तिर्छौँ भनौँ, र बिमा कम्पनीबाट हामीलाई चाहिँ यदि बाख्रा मर्यो भने त्यसको सबै डकुमेन्टहरू पुरा गरेर क्लेम गऱ्यौँ भने हामीलाई चाहिँ केही एमाउन्ट चाहिँ राहत मिल्छ। त्यस कारणले गर्दा यो चाहिँ ट्याग लगाएको हो बिमा कम्पनीबाट, यो बिमा गरिएको हो सर।
कति पैसा एउटा बाख्रालाई बिमा गर्न निम्ति, एउटा पाठालाई भनौँ न, कति एउटा पाठो कति समयदेखिबाट बिमा गर्न मिल्छ, कति रुपियाँ पर्छ, के हो त्यो?
यो चाहिँ हजुर, यो चाहिँ बाख्रालाई सर तपाईँको केही नभए पनि 3 महिनादेखि माथिको बाख्रा भयो भने त्यसपछि चाहिँ बिमा गर्न मिल्यो। त्योभन्दा अलि सानसाना छन् भने बिमा कम्पनीले त्यति एक्सेप्ट गर्दैन। 3 महिनाका अलिकता 3-4 महिना पुगेका पाठापाठी भएपछि चाहिँ बल्ल चाहिँ बिमा गर्ने उचित भयो भनेर भन्छ। र यिनीहरूलाई बिमा गर्दाखेरि तपाईँको जस्तो अब भ्यालुएसन गरिन्छ, यो पाठा यो पाठी अथवा बाख्रा अथवा बाख्री खसी बोका कति मूल्य बराबरको छ भनेर, अनि त्यसैको आधारमा चाहिँ भ्यालुएसन गरेर बिमा गरिन्छ सर। जस्तो मानिलियो उदाहरणको लागि यो बाख्रा चाहिँ 10,000 बराबरको छ भने, 10,000 मूल्य बराबरको छ भने 10,000को हामीले भ्यालुएसन गऱ्यौँ अनि त्यही अनुसारको अब बिमा गऱ्यौँ भने तपाईँको हामीले तिर्नुपर्ने त्यही 125 रुपियाँ समथिङ पर्न जान्छ सर। र भोलिको दिनमा क्लेम गऱ्यौँ भने लगभग बिमा कम्पनीले हामीलाई 9,000सम्म एमाउन्ट चाहिँ दिन्छ। यस्तो छ सर यसको विषयमा।
भनेपछि करिब 5 महिनाको बेला बिमा गर्न गयो भने 5 महिनाको बेला बाख्रा जतिको मूल्य छ त्यति नै बराबरको मात्रै बिमा हुन्छ।
हजुर, हो, त्योभन्दा माथिको हुँदैन। यसमा चाहिँ अब मेरो पाठापाठी मैले जबरजस्ती 15,000को गरौँ 20,000को गरौँ भनेर भन्न मिल्दैन सर। त्यसको भ्यालुएसन मूल्याङ्कन गरेर अनि त्यसकै आधारमा चाहिँ गरिन्छ सर।
बिमा चाहिँ कसले गराउनुहुन्छ? कसले गराउनु?
बिमा चाहिँ सर यो भेटनरी डाक्टर एकजना एजेन्ट हुनुहुन्छ, उहाँहरूलाई अब लाइसेन्स छ बिमा कम्पनीबाट, अनि उहाँहरू आएर बिमा हामी बोलाउँछौँ। जब हाम्रो बिमा गर्नलाई 4-5 बाख्रा बाख्री अथवा पाठापाठी तयार भयो भने अनि अब एउटा एउटाको लागि आइदिँदैनन्, त्यो कारणले गर्दा 5-6वटा भयो भने 8-10वटा भयो भने त्यो बेला चाहिँ बोलाउँछौँ, उहाँहरू आएर बिमा गरेर अनि त्यसको डकुमेन्टहरू सबै तयार गरिदिन्छन्।
बाख्रा पालन व्यवसायमा आउने चुनौतीहरू के के छन्?
बाख्रा पालनमा आउने चुनौतीहरू सर अब यो ट्राई बेल्टमा एउटा ठुलो चुनौती भनेको चरन क्षेत्र छैन। चरन क्षेत्र नभएको कारणले गर्दा तपाईँको सबभन्दा अब पूर्व तयारी नगरिकन बाख्रा पालन गरियो भने त्यो एउटा ठुलो चुनौती छ। किनभने अब पूर्व तयारी गरिएन भने पहिल्यै बाख्रा पालन सुरु गरियो भने घाँसको अभाव हुन जान्छ, त्यो कारणले गर्दा त्यो एउटा ठुलो चुनौती छ। र अर्को चाहिँ यो ट्राई बेल्टमा तपाईँको अब जाडो पनि, जाडोको सिजनमा जाडो पनि गर्छ र यो धेरै जाडो भयो भने यिनीहरूलाई एकदमै जोगाउनु पर्ने हुन्छ, सुरक्षित राख्नु, अलि टाटो ठाउँमा हावा नपस्ने ठाउँमा सुरक्षित राख्नुपर्छ। त्यस्तो प्रकारको अब घर निर्माण गर्नुपर्ने हुन्छ, यिनीहरूको लागि खोर निर्माण गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब त्यस्तै अलिकता अव्यवस्थित भयो भने, व्यवस्थित भइदिएन भने त्यो एउटा ठुलो चुनौती छ सर।
अनि यो व्यवसाय सुरु गर्न चाहने जो जति हुनुहुन्छ कृषकहरू, उहाँहरूलाई उहाँहरूको प्रोत्साहनको निम्ति नेपाल सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा जो कृषक साथीहरू अब गर्न चाहन्छन् र गरिरहेका छन् कतिजना जो, र हामी पनि गरिरहेछौँ, यसको लागि चाहिँ नेपाल सरकारको तर्फबाट जो जुन स्केलमा गरिरहेछ उहाँहरूलाई चाहिँ त्यसकै आधारमा चाहिँ केही अनुदान स्वरूप प्रोत्साहनको लागि चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँसँग अहिले कुन कुन जातको बाख्राहरू छन्?
हामीसँग बाख्रा सर अहिले त्यही खरी जातको छन्, प्रायः लोकल नै छन् सबै। अब लोकल अलिकता यो हाम्रो हावापानीमा राम्रोसँग खप्न सक्ने, टिक्न सक्ने भएको कारणले गर्दा खरी जातको बाख्रा छन्। साथै केही नसल सुधार भएर यो जमुनापारी बाख्रा हो, यो पनि जमुनापारी हो, जमुनापारीबाट नसल सुधार भएका बाख्राहरू हुन् यिनीहरू। र अहिले चाहिँ अरू बाख्रा चाहिँ प्राय अब त्यति धेरै छैनन् जमुनापारीबाट नसल सुधार गरेको, प्राय खरी जातकै बाख्राहरू छन् हामीसँग।
अनि तपाईँलाई त्यस्तो लाग्छ कि यही व्यवसाय, बाख्रा पालन व्यवसायले नै नेपालमै बसेर भविष्य देख्न सक्छु भन्ने जस्तो लाग्छ तपाईँलाई?
एकदमै। अब मैले दुई भाइ छौँ हामी, र भाइ एकचोटि विदेश गएर पनि आयो, तर अब विदेशमा त्यत्रो मेहनत खुन पसिना बगाइएको छ, 16, 17, 18 घन्टासम्म ड्युटी गरेको भाइले मलाई बतायो। अनि पछि चाहिँ भाइसँग हामी अब अलिकता कृषि क्षेत्रलाई जुन प्रकारले अलिकता आधुनिक तरिकाले गरौँ भन्ने सोच आयो र अलिकता ठुलो स्केलमा गरौँ, किनभने अब विदेशमा गएर हाम्रो खुन पसिना खेर गइरहेको छ, हामी त्यत्रो मेहनत गर्छौँ, त्योभन्दा चाहिँ हामी आफ्नै देशमा आफ्नै नेपालमा गरौँ न र हाम्रो आफ्नै जन्मभूमिमा गरेर हाम्रै नेपालमा उत्पादनशील वस्तुहरू अर्ग्यानिक स्वच्छ सफा खानेकुराहरू आफ्नै नेपाली दाजुभाइहरू पाए भने त्यो हाम्रो निम्ति एकदमै राम्रो हुनेछ। र यसमा चाहिँ हामीले अब गर्दै गयौँ भने भोलिको दिनमा अवश्य पनि राम्रो हुँदै जान्छ भन्ने ठुलो आशा छ र अहिलेसम्म राम्रो भएकै छ र राम्रो गरिरहेका छौँ। यस कारणले गर्दा एकदमै हामी लागि परेका छौँ घर परिवार सबैजना मिलेर यो बाख्रा पालन व्यवसायमा।
यदि हेर्दै गर्ने जो जतिले हेर्नुहुन्छ उहाँहरूले तपाईँसँग सम्पर्क गरेर बाख्रा किन्न सक्नुहुन्छ होइन?
एकदमै। मेरो कन्ट्याक्ट नम्बर लास्टमा लेखिएको हुन्छ र उहाँहरूले मेरो कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर एकदमै आवश्यक परेको बेलामा हामीसँग छ भने हामी अवश्य पनि उपलब्ध गराउँछौँ। कुनै बेला अब हुँदैनन् पनि सधैँ, तर छन् भने निश्चित रूपमा हामी उपलब्ध गराउँछौँ हामीसँग भएको पाठापाठी बोका खसी। अनि त्यो कारणले गर्दा उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ कृषक साथीहरूले।
ए, अनि यो साधारण व्यक्ति एकजना कुनै फेरि नयाँ व्यक्तिले बाख्रा पालन गर्छु भन्ने इच्छा लाग्यो भने उसले के के पूर्व तयारी गर्नुपर्छ होला?
यदि कोही बाख्रा पालन गर्न इच्छा गर्छ भने उसले चाहिँ पूर्व तयारी पहिला अब घाँसको लागि म यही भन्न चाहन्छु कृषक साथीहरूलाई, कोही गर्न चाहन्छन् भने पहिला चाहिँ घाँसको तयारी गर्नुपर्छ। विशेष गरेर यो बाख्राले चाहिँ खास गरेर तपाईँको डाले घाँस, रुखे घाँस भन्छन्, रुखवाला घाँस, अनि त्यो घाँस चाहिँ भयो भने यिनीहरूलाई अझ राम्रो हुन्छ। किनभने डाले घाँस खुवाउँदाखेरि त्यति यिनीहरूलाई बिमार लाग्दैन, रोग लाग्दैन र राम्रो फस्टाउँछन्। त्यो कारणले गर्दा पहिला बिरुवालाई हुर्कनको लागि 4-5 वर्ष लागिहाल्छ। त्यो कारणले गर्दा पहिल्यै चाहिँ बिरुवा रोपेर बाख्रा पालन गर्नुभन्दा अगाडि नै त्यो चाहिँ रोपिसक्नुपर्छ बिरुवा।
यो घाँसको
नाम चाहिँ सर सुपर निपियर भन्छ र यो घाँस चाहिँ एकदमै तपाईँको गाई भैँसी बाख्रा पालन गर्नेहरूलाई राम्रो।
विशेष गरी तपाईँले आफ्नो बाख्राको लागि
यो चाहिँ मैले बाख्रा पालन गरेको कारणले गर्दा बाख्रा पालनको लागि यो घाँस चाहिँ हामीले रोपेका छौँ। यो घाँस चाहिँ 3 कट्ठामा छ यहाँ र घरनिर छ 1 कट्ठामा, 4 कट्ठामा यो घाँस चाहिँ हामीले रोपेका छौँ।
घाँस मात्रै लाउनु भएको छ।
यो घाँस मात्रै लगाएको छौँ र यो घाँस
यो बाह्रै मास दिन मिल्छ?
बाह्रै मास यो घाँस हुने घाँस हो।
चैत वैशाखको उराठ लाग्दो समय पनि यो घाँस हुन्छ।
हुन्छ। तपाईँको ठन्डी सिजनमा त्यति कम ग्रोथ हुन्छ, गर्मीमा अझ बढ्छ। यो पानी हुनु पर्यो, पानी भयो भने, पानी बराबर पायो भने गर्मीमा एकदमै हरियो भइराख्ने राम्रो प्रोटिन भएको घाँस हो।
के फाइदा गर्छ यो बाख्रालाई यो घाँसले?
यो घाँसले बाख्रालाई अब प्रोटिनको मात्रा राम्रो छ यसमा र अब बाख्रालाई खुवाउँदाखेरि बाख्रालाई पशुलाई विशेष गरेर अब हरियो घाँस नै चाहिने हो, दानै खुवाएर मात्र सकिँदैन। त्यस कारणले गर्दा यी घाँसहरू भनेका अब बाख्राको लागि, भैँसीको लागि, गाईको लागि एकदमै राम्रो घाँस हो।
कतिमा किन्नुभयो यो घाँसलाई पहिला तपाईँले ल्याउँदाखेरि, कहाँबाट ल्याउनु भयो?
यो घाँसलाई मैले एउटा गाँठ यति भाग यहाँदेखि यति भाग एउटा टुक्रालाई तपाईँको 5 रुपियाँ पिस लिएर आएको एउटा गाँठलाई, अनि लगभग 5000 बराबरको हामीले ल्याएर रोप्यौँ। अहिले चाहिँ हामीसँग प्रशस्त छ। यदि कसैलाई चाहिएको खण्डमा पहिला हामीले अब 5 रुपियाँमा एक पिस ल्यायौँ गाँठ। अब हामी सहयोग गर्न चाहन्छौँ कृषक साथीहरूलाई, 5 रुपियाँको 2 गाँठ हामी दिन चाहन्छौँ ताकि सहयोग होस् हाम्रो तर्फबाट पनि। र यदि इच्छुक व्यक्ति गाई बाख्रा भैँसी पालन गरेकाहरू छन् भने उहाँहरू यो घाँस रोप्नुभयो भने यो घाँस लगाउनु भयो भने एकदमै बाख्रा पशुको लागि चाहिँ एकदमै राम्रो घाँस हो। त्यस कारणले गर्दा यो घाँस आवश्यक पर्यो भने सम्पर्क गर्न सक्नुहुन्छ कोही पनि कृषक साथीहरू। 2-3 वर्ष अगाडि नै बिरुवा रोपेको हुनुपर्छ। त्यसपछि बाख्रा बिस्तारै चाहिँ एकैचोटि बाख्रा धेरै हालेर चाहिँ पालन गर्नु त्यो पनि राम्रो हुँदैन। एउटा कुरा बिस्तारै चाहिँ बढाउँदै लग्ने, बिस्तारै चाहिँ अनुभव पनि हुँदै जान्छ, त्यो अनुसारले चाहिँ आफूले बिस्तारै ग्रोथ गर्दै लानुपर्छ।
त्यो चाहिँ यदि आफ्नो वरिपरि जङ्गल वन जङ्गल छैन भने चाहिँ पहिले नै पूर्व तयारीको निम्ति 2-3 वर्ष अगाडि नै लाउनु पर्ने हो।
हो।
यदि जङ्गलमा चरन गर्न त्यो स्थिति छ भने चाहिँ परेन, होइन त?
हो, एकदमै चरन क्षेत्र छ भने तपाईँको अब रुख रोप्नु परेन, किनभने अब जङ्गल साइडमा जङ्गल एरियामा छ भने त सजिलो भयो। र अब हाम्रो यो ट्राई बेल्टमा, हाम्रो साइडमा, हाम्रो एरियामा अब त्यति जङ्गल नभएको कारणले गर्दा, चरन क्षेत्र नभएको कारणले गर्दा यसो खाली भएको समयमा जग्गा खाली भएको समयमा चाहिँ अब खाली जमिनमा चराउन सकियो। तर सधैँ सधैँ त अब खाली जग्गा हुँदैन, धान रोपेको हुन्छन् अथवा हिउँदे बाली हुन्छ उतातिर। अनि जब जब खाली हुन्छ त्यो बेलामा हामीले चाहिँ जे होस् चराउन मिल्यो। बाँकी समयको लागि चाहिँ हामीले घाँस चाहिँ रोप्नुपर्ने हुन्छ। अब बर्खा सिजनको लागि बर्खे घाँस जस्तो सुपर नेपियर जस्तो घाँसहरू, अनि टियोसेन्टी जस्तो घाँसहरू, बाजरा जस्तो घाँसहरू, अनि बर्सिन जस्तो घाँसहरू, अनि तपाईँको बकैनो भयो, अनि इपिलिपी भयो, किमु भयो, अनि यस्ता चाहिँ घाँसहरू चाहिँ एकदमै बाख्रा पालन गर्नुभन्दा अगाडि रोप्यौँ भने हामीलाई एकदमै बाख्रा पालन गर्नलाई सजिलो हुन्छ सर।
साँच्ची नै कृषि प्रधान देश हाम्रो नेपालमा विभिन्न प्रकारको कृषिसँग सम्बन्धित व्यवसायहरूको प्रशस्त सम्भावना छ र आफ्नै देशमा परिश्रम गर्नु मन भएको देशप्रेमी मेहनती हातहरूलाई राज्यले उचित संरक्षण र सहयोग गरिदिउन् भन्ने आम कृषकहरूको आवाजलाई हामी निरन्तर हाम्रो च्यानलबाट बुलन्द गराइरहनेछौँ। तपाईँहरूको सल्लाह, सुझाव र प्रेम निरन्तर हामीलाई दिनुहोला।